दमौली तनहुँ दमौलीबाट आएको।
दमौलीको चाइना पुल 360 मिटर भन्ने।
ओ गुड। हामी दमौलीको छाङ्ले नेवा खल दमौलीबाट हामी परिवार आएको हौँ।
हजुर हजुर हजुर।
ल हामी यो लोमान्गथाङको बारेमा हामीले थोरै ब्रिफिङ गरिदिनु म अनुरोध गर्छु।
अगाडि जानु, उता जानु, के उभिरहेको यहाँ? तिमीलाई के?
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम तासी,
तासी। मेरो नारायण मल्ल।
तासी गुरुङ लेख्छ हामी, खास हामी गुरुङ होइन।
तासी। हस् ल ल भनिदिनुहोस् हजुर। ल
ल
होइन घुम्दै गरे पनि हुन्छ क्या।
अहिले चाहिँ अब तपाईँहरू चाहिँ यो लोमान्थाङ है, यो लोमान्थाङ भनेको चाहिँ यो पहिला मुस्ताङ राज्यको राजधानी, राजा बस्ने ठाउँ। यो चाहिँ बस्ती चाहिँ 1441, 1441मा हाम्रो मुस्ताङको दोस्रो राजाले बसाएको बस्ती हो यो 1441मा। भनेपछि अब यो साल ठ्याक्कै 585 वर्ष पुग्छ यो बस्ती बसेको।
585।
अनि त्योभन्दा अगाडि चाहिँ यहाँ कुनै बस्ती थिएन, यो सबै खाली मैदान थियो। त्योभन्दा अगाडि चाहिँ हाम्रो पहिलो राजा मुस्ताङको त्यो डाँडामाथि किल्ला छ नि, हो त्यो पहिलो राजाको दरबार हो त्यो। त्यति बेला जनताहरू सबै गुफाभित्र बस्थ्यो, त्यो केपभित्र के। अनि दोस्रो राजाले चाहिँ अहिले यो छ नि, यो सेतो धेरै झन्डा भएको के हो, यो सेतो चाहिँ अहिले मुस्ताङको राजाको दरबार।
यो
यो चाहिँ 1441मा बनाएको। यो दरबार चाहिँ विशेष तरिकाले बनाएको छ। यसको चाहिँ 9वटा कुना छ, अनि 4 तला छ, अनि 108वटा कोठा छ त्यो दरबारभित्र। तर चाहिँ भित्र जान पाउँदैन, हामी बाहिरबाट घुम्ने मात्र हो। अनि त्यो दरबार बनाएपछि पुरै जनताहरूले गुफाबाट ल्याएर अनि यहाँ पुरै बसायो कि। यहाँभित्र चाहिँ 180वटा घर छ यो पर्खालभित्र।
एक सय गाउँ हो यो
यो पुरै गाउँ हो नि त राजधानी। अनि 180वटा घर, अनि दरबार भयो, अनि यो 3वटा गुम्बा छ, यो रातो रातो गुम्बा हो।
राजु ए
ए पुरै घर देखियो त।
अनि यो सबैलाई अनि यो पर्खालले घेरिदिएको छ। सबै यो वाल हो कि, यो माटोको सहर पनि भन्छ, यो पुरा पर्खालले घेरेको छ।
अह।